स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सहकारी पीडितको समस्या अझै समाधान भएन। सरकारले गरेको सहमति कागजमै सीमित। बचत फिर्ताका लागि पीडित विभिन्न चरणमा सडकमा आन्दोलित भए पनि सरकारले बचत फिर्ताको सुनिश्चितता गर्न सकेन। पीडित बचतकर्ता थप समस्यामा, ठगीमा दलहरूकै संलग्नताले अपराधी अनुसन्धान बाहिरै। सम्पत्ति शुद्धिकरणको मुद्दा समेत थपिएका सहकारी ठगी र संगठित अपराधका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ पनि ल्याइने। उनी विरुद्ध काठमाडौँको कालीमाटीमा मुख्य कार्यालय रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको बचत अपचलन गरेको आरोप। स्वर्णलक्ष्मीको 2,65,95,52,058 रुपैयाँ बचत ठगी भएको खुलासा। काठमाडौँ ल्याइनु अघि लामिछानेलाई बुटवल लगेर सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा भएको सहकारी ठगी प्रकरणमा बयान लिइने। काठमाडौँको बौद्धमा जुवा तास खेलिरहेको अवस्थामा 20 जना पक्राउ। बौद्ध रामहिटी स्थित रामनगर पार्टी प्यालेस नजिकै सूर्य भन्ने रामबहादुर सुनारको घरमा जुवा खेलिरहेको अवस्थामा उनीहरू पक्राउ गरिएको प्रहरीको भनाई। साथबाट 6,69,810 नगद बरामद। तिहार सकिएसँगै तराई मधेसमा छठ पर्वको रौनक सुरु। सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि छठ पर्व मनाउने परम्परा। छठमा आवश्यक पर्ने सामग्रीको जोहो र किनमेल गर्न सर्वसाधारण व्यस्त। पोखरी, इनार, ताल, तलैया लगायत जलाशयलाई सजाउने कार्य समेत तीव्र। दिगो विकासका लक्ष्यहरू निर्धारण गर्न आवश्यक रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नेपाल प्राकृतिक प्रकोपको उच्च जोखिममा भएको देश भएकाले दिगो विकास कसरी र के गर्ने भन्ने लक्ष्य पहिला नै निर्धारण गरी जनतालाई जानकारी गराउनु पर्ने उल्लेख। प्रयोगकर्ताको सुरक्षा तथा गोपनीयतालाई मध्यनजर गर्दै विभिन्न 5 फिचर्स थप गर्दै गुगल। थप गरिएका नयाँ फिचर्सले प्रयोगकर्तालाई साइबर ह्याकर तथा साइबर ठगीबाट बचाउनुका साथै निर्वस्त्र तस्बिर आउँदा त्यसलाई धमिलो गरिदिने। सोमबार प्रतिकूल मौसमका कारण हवाई उडान सामान्य प्रभावित। भिजिबिलिटी कमजोर हुँदा काठमाडौँबाट देशका विभिन्न दुर्गम क्षेत्रका विमानस्थलको उडानमा समस्या। सुगम क्षेत्रका विमानस्थलको उडान भने नियमित रूपमा सञ्चालन। 2026का लागि डाइभर्सिटी भिसा अर्थात् डिभी भर्ने समय 2 दिन थप। 5 नोभेम्बरसम्म कायम गरिएको समयावधि 2 दिन थप गरी 7 नोभेम्बरसम्म बढाइएको नेपाल स्थित अमेरिकी राजदूतावासको भनाई। थाई एयर एसियाको काठमाडौँमा पुनः उडान भर्दै आइतबारदेखि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान गर्ने थाई एयर एसिया भयो चौथो हवाई सेवा कम्पनी। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह भइरहेको चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइनको निर्माण सम्पन्न। दशैं र तिहारको सार्वजनिक बिदामा समेत कर्मचारी निर्माण व्यवसायी अहोरात्र खटी प्रसारण लाइन निर्माण सम्पन्न। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त शिक्षण संस्थाहरूको नियमनमा कडाई। नियमनको अभाव रहेका शिक्षण संस्थाहरूको नियमन र व्यवस्थित गर्ने उद्देश्य। नेपालमा हाल 37 विदेशी विश्वविद्यालयका 59वटा कलेज सञ्चालनमा। 5 दिनदेखि लाङटाङ हिमालमा हराइरहेका स्लोभाकियन नागरिक फेला परे। हिमाल आरोहणमा गएका 34 वर्षीय ओनरेज हुसर्के गोसाइकुण्ड गाउँपालिका 3 को समुद्र सतहदेखि 7000 मिटरभन्दा धेरैको उचाइमा रहेको हिमालको 30 मिटरभन्दा बढी गहिरो खोजमा भेटिएको जानकारी। बारा प्रहरीद्वारा 34 केजी गाँजासहित 2 जना पक्राउ। बाराको सिमरनगढ नगरपालिकाबाट इलाका प्रहरी कार्यालय सिमरनगढले 34 केजीको गाँजासहित 2 जना नियन्त्रणमा लिएको जानकारी। अवैध हतियार र गोलीसहित रौतहटमा एक भारतीय नागरिक पक्राउ। विशेष सूचनाको आधारमा बीओपी बेलबिछुवाबाट खटिएको सशस्त्र प्रहरीले रौतहटको राजदेवी नगरपालिका 9 ब्रह्मपुर स्थित सञ्जीव सिंहको मदिरा पसलमा चेक जाँच गर्दा अवैध कटुवा पेस्तोल र गोलीसहित भारतीय नागरिक नियन्त्रणमा। भारत बिहार समस्तीपुर खैदी 5 घर भई हाल उक्त मदिरा पसलमा बस्दै आएका 42 वर्षीय राजेश सिंह पक्राउ।
सरकारले सीमावर्ती क्षेत्रका नागरिकलाई भन्सार छलीको नाममा दुःख दिनुका साथै निजी सम्पत्ति लुट्ने गरेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप। केपी ओली नेतृत्वको सरकारकै कारण सीमावर्ती क्षेत्रका नागरिकले दुःख पाइरहेको दावी। सीमावर्ती क्षेत्रका नागरिकको निजी सम्पत्ति जफत गरेर भन्सारको कानून मार्फत 45% कमिसन खाने व्यवस्थाको अन्त्य हुनुपर्ने माग। वैदेशिक रोजगारीको उद्देश्यले भिजिट तथा पर्यटक भिसामा विदेश यात्रामा जाने क्रम बढ्दै गएपछि रोक्न भन्दै सरकारद्वारा फेरि अध्ययन सुरु। रोजगार व्यवस्थापन महाशाखाका सहसचिवको नेतृत्वमा अध्ययन हुँदै भिजिट भिसामा अवैध रूपमा श्रमिक जाने र उनीहरू ठगीमा परेर अवैध रूपमा काम गर्न बाध्य हुनुपर्ने क्रम नरोकिएपछि व्यवस्थित गर्ने लक्ष्य। नेपाली कंग्रेसका युवा नेताको संयोजनमा 10 बुँदे एजेन्डा सहित मेची महाकाली युवा संकल्प यात्रा सञ्चालन गरिने। यात्रा कार्तिक 23 गते मेची नगरको काकडभिट्टाबाट सुरु भई मंसिर 4 गते महाकाली पुगेर समापन हुने। सहकारी पीडितलाई तत्काल राहत र बचत फिर्ता गराउन पहल कदमी लिने तथा विभिन्न संस्था तथा सहकारी ठगलाई कारवाही गर्न दबाव सृजना गर्ने यात्राको उद्देश्य। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित छात्रावास अर्थात् होस्टेललाई सूचीकृत हुन आह्वान। मापदण्ड बमोजिम 30 दिनभित्र अभिलेखीकरण हुन शिक्षा विभागमा कागजात पेश गर्न निर्देशन। प्रचलित कानून बमोजिम अनुमति नलिई सञ्चालन भएको पाइएमा कानून अनुसार कारवाही गर्ने महानगरको चेतावनी। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका स्थित जय ठाटीमा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु, घाइतेको संख्या 18 पुग्यो। देउसी भैलो खेलिरहेको स्थानमा ना 3 ख 2471 नम्बरको बसको ब्रेक फेल भएर दुर्घटना। बसले भैलो खेलिरहेकाहरूलाई ठक्कर दिएकोमा एकजना महिलाको घटनास्थलमै मृत्यु। एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेलमा अस्ट्रेलियासँग पाहुना टोली पाकिस्तान पराजित। सोमबार भएको खेलमा अस्ट्रेलिया 2 विकेटले विजयी। पाकिस्तानले दिएको 204 रनको लक्ष्य अस्ट्रेलियाले 33.3 ओभरमा 8 विकेट गुमाउँदै पूरा गर्यो। श्रृङ्खलामा अस्ट्रेलियाको 1-0 को अग्रता। बार्सिलोनाले स्पेनिस ला लिगा अन्तर्गत क्याटलान डर्बीमा स्यानयोललाई 3-1 ले पराजित गर्यो। दोस्रो स्थानको रियल मड्रिडमाथि 9 अङ्कको अग्रता। जितपछि बार्सिलोनाले 12 खेलबाट 33 अङ्क जोडेर शीर्ष स्थानमा आसीन। भारतको राजधानी दिल्लीमा सोमबार वायु प्रदूषणको स्तर फेरि गम्भीर श्रेणीमा। दिल्लीको आनन्द विहार क्षेत्रको हावा सबैभन्दा बढी प्रदूषित। दिल्लीमा धेरै ठाउँमा AQI स्तर 300 देखि 400 को बीचमा रेकर्ड। भारत उत्तराखण्डको अल्मोडामा बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 36 पुग्यो। नैनी डाँडादेखि रामनगरतर्फ जाँदै गरेको बस सोमबार बिहान दुर्घटना। बसमा सवार 15 जना घाइते, 4 जनाको अवस्था गम्भीर। पूर्वी इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 10 जनाको मृत्यु, 10,000 भन्दा धेरै मानिस प्रभावित। प्रभावित क्षेत्रका बासिन्दालाई उच्च सतर्कताका साथ सुरक्षित स्थानमा सारियो। स्थानीय र पर्यटकहरूलाई ज्वालामुखी विस्फोट भएको केन्द्रबिन्दुको 7 किलोमिटर दायराभित्र केही गतिविधिहरू नगर्न ज्वालामुखी मामिला सुरक्षा निकायको निर्देशन। प्यालेस्टिनी शरणार्थीका लागि सहयोग गर्ने गाजा स्थित राष्ट्रसङ्घीय निकाय UNRWA सँग सम्बन्ध तोड्ने इजरायलको निर्णय औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घ समक्ष पेश। UNRWA का कर्मचारीहरूले गत अक्टोबरको नरसंहारमा भाग लिएको आरोप।